सरकारमा रहँदाखेरि र सरकारमा बाहिर रहँदाखेरि घटना, पात्र र प्रवृत्तिलाई हेर्ने दृष्टिकोण फरक हुन्छ।
काम त अगाडि बढेको छ। अब सरकारमा हुँदा हुँदो रहेछ कि हुन्छ भन्नु पऱ्यो नि त। किन भन्दा सरकारमा हुँदा सरकारकै अब तामझामको कुरा हुन्छ, त्यसले प्रभावित पार्छ, कुर्सी जोगाउनु पर्छ, गठबन्धन जोगाउनु पर्छ।
कुर्सी जोगाउनु पर्यो,
सरकार बाहिर हुँदा त्यसबाट मुक्त हुन्छ नि, अलिक फरक ढङ्गले, अलिक स्वतन्त्र ढङ्गले सोच्न पाउँछ नि मान्छेले,
प्रतिपक्ष हुँदाखेरि चाहिँ अलिक क्रान्तिकारी हुन सकिँदो रहेछ।
अलि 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 स्वतन्त्र ढङ्गले सोच्न पाउँछ भने मैले है, सोच्न पाउँछ नि त, के हो त तथ्य सत्य भने सोच्न पाउँछ, फरक त हुन्थ्यो हुने रहेछ।
सरकारमा हुँदाखेरि चाहिँ मैमत्त भएर ओहो म प्रधानमन्त्री हो, ओहो यो सरकार मेरो हो भनेर सब आँखा ढकमक्क हुन्छ।
अब मै त त्यसरी त म भन्दिनँ, तर त्यसो भने सरकारको संयन्त्र हुन्छ नि त, संयन्त्र हुन्छ, त्यो त संरचना छ, संयन्त्र छ, विधि छ, त्यसले त्यसको घेरा हुन्छ, त्यसका दबाब हुन्छन्, त्यसका प्रेसर हुन्छन्, कामका चाप हुन्छन्, एउटा परिस्थिति हो।
त्यो संयन्त्रले काम गर्छ कि भए।
सरकार बाहिर हुँदाखेरि अलि स्वतन्त्र हुन्छ, अलि फरक ढङ्गले सोच्न पाउँछ, के सही के गलत अलि विमर्श गर्न पाउँछ। सरकार हुँदा त्यो पनि गर्न पाउँदैन कि।
अब प्रतिपक्षमा रहँदाखेरि चाहिँ तपाईँलाई लागेको आरोप, सत्ता पक्षले लगाएको आरोप, अराजकताको सबैभन्दा ठुलो संवाहक माओवादी हो भनेर अध्यक्ष ओलीले भन्नुहुन्छ, प्रधानमन्त्री ओलीले भन्नुहुन्छ।
त्यो 100% गलत कुरा हो। अराजकताको संवाहक त होइन यो त
उहाँले केही आधारहरू पेश गर्नुभएको छ। नेकपा एमालेका अध्यक्षका रूपमा उहाँले लगाएको आरोप, उग्र जातीयतावादी समूहहरूसँग मोर्चाबन्दी गरेर राष्ट्रिय एकता र सामाजिक सद्भावमा आँच पुर्याउन माओवादी उद्यत छ। प्रधानमन्त्रीको कुर्सीबाट विमुख हुने बित्तिकै माओवादी अध्यक्ष पुष्पकमल दाहालले नेपाल बङ्गलादेश जस्तै बन्ने गैर जिम्मेवार र कूटनीतिक अभिव्यक्ति दिनुभयो। उहाँले अस्थिरताको सुनियोजित प्रयासमा तपाईँहरू लाग्नुभयो। सामाजिक विखण्डन चाहने समूहहरूसँग तपाईँहरूको उठबस धेरै छ, पूर्व राजावादी समूहहरूसँग तपाईँहरूको उठबस ज्यादा बाक्लिएको छ भन्ने खालका आरोप लगाउनु भएको छ।
आरोप लाउने एउटा कुरा हो, तथ्य अर्को कुरा होला होइन। यो देश भाषिक, सामाजिक, सांस्कृतिक, जातीय, भौगोलिक, पर्यावरणीय विविधतामा छ, यो त सत्य हो। त्यसका आफ्ना मनोविज्ञान छन्, यो पनि सत्य हो, हो कि होइन? त्यो सबै मनोविज्ञान भनेको नै हाम्रो देशको सम्पत्ति हो, यो पनि सत्य हो। त्यसलाई केन्द्रित गरेर, त्यसलाई साथमा लिएर समावेशी, समानुपातिक, सबैको उचित प्रतिनिधित्वसहित अगाडि बढ्ने नीति निर्माण गर्नु, संविधान निर्माण गर्नु भनेको अराजकता होइन। यो भनेको देशलाई, समाजलाई अझ एउटा सहकार्यमा, सहअस्तित्वमा स्वीकार गर्ने कुरा हो। एकले अर्कोलाई दमन गर्ने, जातीय रूपमा दमन गर्ने, लिङ्गीय रूपमा दमन गर्ने, क्षेत्रीय रूपमा दमन गर्ने र अब कोही पछि परेको हुनुपर्ने, कोही अगाडि बढेको हुनुपर्ने परिस्थितिमा देश गुजिरहेको सन्दर्भमा माओवादीले यी सबै कुराहरूलाई समेटेर समावेशी, समानुपातिक र सहकार्य, सहद्भाव, सहअस्तित्वतिर देशलाई लैजाने कुरा गरेकोलाई अराजकता भन्न मिल्दैन। यो भनेको के हो भन्दाखेरि एउटा संस्थागत रूपले देशलाई एउटा सही दिशातिर, स्थायित्वतिर लैजाने कुरा हो। नत्र भने त एकले अर्कोलाई दमन
त्यो लैजानुपर्ने सरकारले तपाईँहरूमाथि यो भ्रम छर्ने काम उहाँले नै गरिराख्नु भएको छ वा सरकारले गरिराखेको छ?
पक्कै यो भ्रमै हो।
माओवादीप्रति किन आक्रमण गर्नुपर्ने?
मैले
32 सिटको माओवादी जसको जनाधार तपाईँहरूलाई नै लाग्छ, माओवादीले नै भन्छ हाम्रो खुम्चिँदो छ भनेर रियलाइजेसन भएको पार्टीलाई प्रधानमन्त्रीले, सरकारको नेतृत्व गरिरहेको नेताले तपाईँको विरुद्धमा भ्रम छर्नुपर्छ?
किन विचार छ नि त यहाँ त विचार छ। मैले भने नि अघि अघि मैले भर्खर मैले भर्खर सुन
होइन, तपाईँले भन्नुभएको छ, लिखित रूपमा भन्नुभएको छ माओवादीको अहिले कुनै त्यस्तो विचार छैन भनेर तपाईँले भन्नुभएको छ त।
खै कति बेला मैले सुन त, मैले अघि व्याख्या गरेँ त्यही विचार हो के। यो देशको विविधतालाई स्वीकार गर्ने, त्यो विविधतालाई समग्रतामा उठाउने, विकास गर्ने साझा एउटा दृष्टिकोण नै विचार हो नि त। यो साझा दृष्टिकोण भएको कारणले यसमाथि प्रहार गर्न त गर्ने कुरा भयो
मैले सुरुमै तपाईँलाई तपाईँकै दस्तावेजबाट पढेर सुनाएको थिएँ, विकासको हाम्रो कुनै मोडल छैन, हाम्रो सङ्गठन कमजोर छ, हाम्रो विचारमाथि बहस छैन, हामीले विचार छोड्यौँ भनेर तपाईँले लेख्नु भएको छ त।
होइन। यहाँ मैले हेर्नु, ए पार्टीभित्रका पार्टीका विचारका बहसका कुराहरूलाई अझ माथि उठाउन, स्टिमुलेट गर्नलाई मैले त भन्नु पर्यो नि। अहिले छलफल भइरहेछ, छुट्न सक्छ, छोड्न हुँदैन, वर्गतिर फर्किनुपर्छ भन्ने विषयमा आइपुगेका छौँ त हामी। मैले कुरा उठाएको गलत कुरा होइन, त यो देशको परिस्थितिको कुरा, देशको अहिलेको जे हो तथ्यको कुरालाई प्रहार गर्न त माओवादीले उठाएको विषय हो नि त। माओवादीले उठाएको विषयलाई अब उहाँले अराजकता भनिदिएर हुन्छ त? यो त अराजकता होइन। उहाँहरूको मनोविज्ञानलाई समेट्ने कुरा, संस्थागत गर्ने कुरा अराजकता हुन्छ कि संस्थागत हुन्छ? यो अराजकता होइन।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार। Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।